हराएको स्कुटी भेटिने आश मारिसकेकी, 20 दिनसम्म खोज्दा खोज्दै थाकिसकेकी, भयो अब भेटिँदैन भनेर अर्को स्कुटी किन्ने सोच बनाएकी सुन्तली खड्काको फोनमा जब अपरिचित नम्बरबाट फोन आयो। जीवनमा केही घटना यस्ता हुन्छन् जसले गहिरो छाप छोड्छन्, पीडा दिन्छन् र कहिलेकाहीँ त आशाका सम्पूर्ण ढोकाहरू बन्द गरिदिन्छन्। नुवाकोटकी सुन्तली खड्काका लागि उनको प्राणभन्दा प्यारो स्कुटी हराउनु पनि त्यस्तै एक दुर्घटना थियो। उनको त्यो स्कुटी मात्र थिएन, त्यो त उनको परिश्रम, आत्मनिर्भरता र भविष्यको सपनाको प्रतीक पनि थियो। फर्निचर बोक्ने र जीवन गुजार्ने उनको माध्यम पनि थियो त्यो। 15 दिन अघि लगनखेलबाट जब बा 56 प 75 51 नम्बरको त्यो स्कुटी हरायो, सुन्तलीको मनमा अँध्यारो छायो। धेरै खोजिन्, हारगुहार गरिन्, तर कुनै पत्तो लागेन। समय बित्दै जाँदा मनले भन्यो, अब भेटिँदैन, जे नहुनु थियो भयो, त्यही भयो। उनले लामो निराश लाग्दो सास फेरिन् र आफूलाई सम्झाइन्, नयाँ किन्नु पर्ला। तर त्यसको लागि पैसा जुटाउन कति कठिन थियो त्यो उनीबाहेक कसैलाई पनि थाहा थिएन। हराएको स्कुटीको पीडाले उनको दैनिक जीवन मात्र होइन, रातको निद्रा पनि खोसिसकेको थियो। पीडाको घाउ बल्झिरहेकै बेला बुधबार दिउँसो सुन्तलीको मोबाइलमा एउटा अपरिचित नम्बरबाट अचानक फोन आयो। आधा मनले फोन उठाइन्। कानमा लगाउने बित्तिकै उताबाट आएको आवाजले उनको मुटुको धड्कन केही पल रोक्यो। तपाईँको स्कुटी सकुशल भेटियो, भोलि लिन बग्गी खान आउनु। एकछिन त सुन्तलीलाई विश्वास नै लागेन। यो त कुनै साथीले ठट्टा गरेको हुनुपर्छ, यस्तो सुखद खबर यति सजिलै कसरी आउन सक्छ? उनले मनमा नै सोचिन्, कसैले जिस्काएको होला। स्कुटी हराएको चोरले यति गहिरो अविश्वास पैदा गरेको थियो कि उनलाई सत्य स्वीकार गर्न पनि निकै कठिन भइरहेको थियो। तर जब उनले फोन गर्ने व्यक्तिको परिचय थाहा पाइन्, उनको आँखामा एकाएक आँसु भरिए। ती व्यक्ति अरू कोही थिएनन्, उनी थिए उपत्यका ट्राफिक प्रहरी कार्यालय काठमाडौँका प्रमुख एसएसपी नवराज अधिकारी स्वयं। पशुपति क्षेत्रमा 4 दिन अघि भेटिएको स्कुटीलाई प्रहरीले अनुसन्धान गरी धनी पत्ता लगाएको थियो र यो खुसीको खबर प्रमुख अधिकारी आफैले फोन गरेर सुन्तलीलाई सुनाएका थिए। यो खबर सुन्तली सहित हजारौं पीडितका लागि घाउमा लगाएको मलहम बराबर थियो। लामो समयदेखि देखिएको तनाव, चिन्ता र अनिदो जीवनबाट उनले एकाएक मुक्ति महसुस गरिन्। त्यो रात उनलाई पटक्कै निद्रा लागेन। पीडाले दिने अनिदो र खुसीले दिने अनिदोमा कति फरक हुँदो रहेछ त्यो रात उनले बारम्बार घडी हेरिन्। मनमा नै सोचिन्, कति बेला उज्यालो होला र म बग्गी खान जाउँला। उनको मनमा एउटै कुरा थियो, आफ्नो प्यारो स्कुटीलाई फेरि स्पर्श गर्ने। अर्को दिन आज बिहिबारको उज्यालोसँगै सुन्तलीको अनुहारमा पनि खुसीको चमक फर्कियो। हातमा केक र धन्यवाद स्वरूप खादा बोकेर उनी बिहान ठिक 10 बजे बग्गी खान पुगिन्। उनको मनमा कृतज्ञताको भाव थियो र अनुहारमा ठूलो मुस्कान। बग्गी खाना पुग्दाको दृश्य सुन्तलीका लागि अविस्मरणीय थियो। त्यहाँको दृश्य चकित पार्ने खालको थियो। 50 भन्दा बढी मोटरसाइकल र स्कुटरहरू लस्करै राखिएका थिए। ती सबै सवारी साधन हराएका थिए र तिनका धनीहरू सुन्तली जस्तै आशा मारिसकेका थिए। त्यही लस्करमा सुन्तलीले आफ्नो स्कुटीलाई रोकिएको देखिन्। बा 56 प 75 51। उनी दौडिन् र सुरुमा आफ्नो स्कुटीलाई अङ्गालो हाले जस्तै समाइन्। त्यो स्पर्शमा गहिरो प्रेम, वियोग र मिलनको भाव थियो। केही पल उनी भावुक भइन्, बोल्नै सकिनन्। त्यसपछि उनको आँखाबाट खुसीको आँसु झर्न थाले। उनले त्यहाँ उपस्थित ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीलाई धन्यवाद पनि दिइन्। रुँदै आफ्नो पीडा पनि सुनाइन्, कसरी यो स्कुटी उनको जीवनको आधार थियो, स्कुटी फिर्ता पाउँदाको त्यो पल।
मेरो सपोर्ट गर्ने मान्छे कोही थिएन। मेरो दुईवटा बच्चाहरू मभन्दा बाहेक कोही छैन। मैले एकदम दुःखले किने, यति भेटाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन त आज काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले सुन्तली जस्तै 50 भन्दा बढी सवारी धनीहरूको आँसु पुछिदिने काम गरेको थियो। यो त सुन्तली खड्काको निजी कथा भयो, तर यो कथा उपत्यका ट्राफिक प्रहरी कार्यालय र विशेषतः प्रमुख एसएसपी नवराज अधिकारीको कुशल नेतृत्वको एउटा सानो उदाहरण मात्र थियो। नेपाल प्रहरीमा उच्च मर्यादा र नैतिकताका लागि चिनिने अधिकारी पछिल्लो समय आफ्नो कामकै कारण जनतामाझ चर्चाको शिखरमा छन्। उनी सिर्फ कार्यालयमा बसेर आदेश दिने हाकिम मात्र होइनन्, बरु सडकमै उत्रिएर जनताको समस्या समाधान गर्न प्रतिबद्ध पनि छन् उनी। एसएसपी अधिकारीको नेतृत्वमा ट्राफिक प्रहरीले गरेका दुई प्रमुख कामहरू अहिले चर्चामा छन्। पहिलो, सडक सुरक्षा र अनुशासन। सडकमा ठुलो स्वर निकालेर आतङ्क फैलाउने गाडीहरू जथाभावी पार्किङ गर्ने र कानुन मिच्ने सवारी चालकहरूलाई नियन्त्रणमा लिएर उनले सडक अनुशासन कायम गर्ने प्रयास गरिरहेका छन्। नियम कानुनको पालना गराउँदै उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउन उनको पहल सराहनीय छ।
उनको कडा कदमले आम नागरिकमा कानुन सबैका लागि बराबर छ भन्ने सन्देश पनि दिएको छ। अर्को हो मानवीय सेवा र हराएका सवारी साधनको खोजी। सबैभन्दा महत्त्वपूर्ण र हृदयस्पर्शी कार्य हो हराएका सवारी साधनको खोजी र धनीलाई हस्तान्तरण। चोरी भएका वा हराएका सवारी साधनहरू प्राय फेला पर्दैनन् भन्ने आम धारणालाई ट्राफिक प्रहरीले बदलिदिएको छ। विक्रमसम्म 2081-82 को सुरुवातमै 50वटा मोटरसाइकल तथा स्कुटरहरू एकैसाथ धनीलाई हस्तान्तरण गर्नुले प्रहरीको लगनशीलता र अनुशासन क्षमताको स्पष्ट प्रमाण दिन्छ। सुन्तलीको स्कुटी भेटिनु र भेटिएका सवारी साधनमध्ये कतिपय राम्रो अवस्थामा हुनु, कतिपयका पाटपूर्जा निकालिएको वा नचल्ने अवस्थामा हुनुले चोरी गर्ने गिरोहहरू सक्रिय भए पनि प्रहरीको उपस्थिति र कारबाही उनीहरूभन्दा बलियो रहेको प्रमाणित गर्छ।
अचम्मलाई हामीले बाइक फेला परेपछि सम्बन्धित धनीहरूलाई बोलाउँछौँ।
हजुर
कतिपय अवस्थामा चोरसहित फेला परेकोमा बाइकसहित चोरसहित कारबाहीको लागि पठाएको छौँ होइन।
हजुर।
लगभग हामीले यो महिनामा मात्रै 10भन्दा बढी चोरहरू र बाइकहरू सम्बन्धित वृत्तहरूमा कारबाहीको लागि पठायौँ भने यहाँ चाहिँ जुन के अरे जुन चोरी भएर विभिन्न ठाउँमा राखेका हुन सक्छन्, त्यस्तामा खानतलासी गर्दै हिँड्दाखेरि फेला परेका बाइकहरू हुन्। उहाँहरूलाई हामीले यहाँहरूको बाइक फेला पऱ्यो भनेपछि यति गते लिन आउनु होला भनेपछि एकमुष्ट जम्मा गरेर हामीले दिने गरेर, ताकि सचेतना पनि फैलाउने उद्देश्यले मिडिया मार्फत, उहाँहरू मार्फत टोल छर छिमेकमा सचेतना फैलाउने कि चोरी नहोस्, यसरी सुरक्षित तरिकाले लक गर्नुपर्ने यसो गर्ने, बाइकमा यो यो प्रविधि अपनाउने, सुरक्षित स्थानमा पार्किङ गर्ने भन्ने हिसाबले यो हामीलाई यो महिनामा 200 प्लस चोरीका उजुरीहरू आएका थिए भने हामीले जेनजीको आन्दोलन पश्चात हामीले टोटल 300 प्लस जेनजी आन्दोलन भदौको 24 गते पश्चात 300 प्लस चोरी भएका हराएका उजुरीहरू आएकोमा हामीले अहिले विभिन्न 25-30वटा चोरसहित कारबाहीको लागि पठायौँ। अनि बिचबिचमा ह्यान्डओभर पनि गऱ्यौँ भने अहिले 50वटा हामीले फेला पारेर सवारी धनीको जिम्मा लगाएका छौँ। यो मध्ये 47जना आउनु भएको छ, 3जना काम विशेषले बाहिर हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ। र यसमा अब हामीले अरू उपायमा थप अब विभिन्न वृत्तका प्रहरीहरू, विभिन्न प्रहरी परिसर, उपत्यका प्रहरी कार्यालय सबैसँग समन्वय गरेर हामी खोजतलास गरिरहेका छौँ।
जुन चोरहरूले चोर्नु भएको छ, चोरेका छन् अनि लगेका छन् बाइकहरू, कसरी चोरी हुँदो रहेछ, सवारी धनीहरूलाई के सल्लाहहरू दिनुहुन्छ तपाईँ?
मेन चाहिँ यस्तो, हाम्रो पार्किङ चाहिँ जहाँ पाए त्यहीँ पार्किङ गरिदिन्छौँ।
हजुर।
चाडपर्व आयो जस्तो पशुपति मेलामा जानु पऱ्यो भने जहाँ तोकिएको छ त्यहाँ राख्यो भने त्यहाँ त प्रहरी हुन्छ नि त, सादा बसमा पनि प्रहरी हुन्छ। अन्धधुन्द जहाँ पाए त्यहीँ पार्किङ गरिदिँदाखेरि र आफू पार्किङ गरेर लामो समय गायब भइदिँदाखेरि एउटा, अर्को घर बाहिर राख्ने, आफू चाहिँ वास्ता नगर्ने, घर बाहिरैबाट पनि भएको छ भने त्यस्तोमा चाहिँ हामीले के भन्छौँ भने व्हिल लकहरू लगाउनु कोहरू हाल्नु भने त्यसमा तोड्न कम के अरे सम्भावना कम हुन्छ। बाइकहरूमा जिपिएसहरू फिट गर्नुभयो भने उनीहरूले चोरेर जहाँ लग्यो भने थाहा हुने भयो एउटा कुराहरू। अर्को कुरा अब चेन लकहरू लगाउने कुराहरू थप कसरी सुरक्षित गर्न सकिन्छ र त्यो चोरले पनि सजिलोसँग चोर्न नसक्ने, सामान्य ह्यान्डल लक गर्दाखेरि बडाङ्ग जोडले लाताले हान्दाखेरि पनि बडाङ्ग टुट्ने खालको के अरे लकलाई मात्रै भर नपरिकन अन्य लकको सिस्टमलाई पनि ध्यान दिएर त्यो लकलाई समेत अपनाउन हामी आग्रह गर्न चाहन्छौँ।
हाम्रो यो ट्राफिक प्रहरीले चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनुको साथसाथै हैन सडकमा दुर्घटना न्यूनीकरण, त्यस्तै गरी सचेतना अभिवृद्धि लगायतका कामहरू चाहिँ गर्दै पनि आइरहेको छ। त्यसको साथसाथै हामीले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्ने क्रममा चाहिँ विभिन्न किसिमका चोरी भएका सवारी साधनहरूलाई चाहिँ खोजी गरेर चाहिँ उहाँहरूलाई चाहिँ बुझाउने काम पनि ट्राफिक प्रहरीले बेला बेलामा गर्दै आएको छ। त्यो यहाँहरूले पनि थाहा भइसकेको कुरा छ। र विशेष गरी हाम्रो ट्राफिक प्रहरी कार्यालयका विभिन्न युनिटहरूमा चाहिँ कुनै पनि सवारी साधनहरू हरायो भने हामीलाई चाहिँ जानकारी उहाँहरूले गराउनुहुन्छ। विशेष गरी 103मा जानकारी गराउनुहुन्छ, त्यस्तै गरी 100मा पनि फोन गरेर उहाँहरूले जानकारी दिनुहुन्छ र सम्बन्धित व्यक्तिलाई चाहिँ हामी आफैले पनि इन्फर्म गरेर उहाँहरूको चाहिँ सम्पूर्ण डिटेल एउटा निवेदन पनि हामीले लिन्छौँ र त्यस पश्चात हामीहरू चाहिँ खोजी कार्यमा पनि लाग्छौँ। र विशेष गरी यो आर्थिक वर्ष 80-81देखि अहिलेसम्मको कुरा गर्नुपर्दा आर्थिक वर्ष 80-81मा 2402 सवारी साधन हराएको, त्यस्तै गरी 81-82मा चाहिँ 2153वटा सवारी साधन हराएको चाहिँ उजुरीहरू हाम्रो कार्यालयमा आएको थियो भने अहिले चाहिँ यो आर्थिक वर्षको चाहिँ विशेष गरी असोज महिनापछि मात्रै अलि धेरै उजुरी आएको छ र असोज महिनापछि चाहिँ हामीसँग चाहिँ 626वटा उजुरी चाहिँ सवारी साधन हराएकोमा चाहिँ प्राप्त भएका थिए। त्यसमध्ये हामीले यो आर्थिक वर्षमा भनौँ न अहिलेसम्म चाहिँ 110वटा सवारी साधन चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ हराएका सवारी साधन चाहिँ फेला पारेर हामीले सम्बन्धित धनीलाई बुझाइसकेका छौँ भने विगत आर्थिक वर्षमा पनि आर्थिक वर्ष 80-81मा 522वटा र 81-82मा चाहिँ 621वटा चाहिँ सवारी साधन चाहिँ फेला पारेर सम्बन्धित धनीलाई चाहिँ हामीले बुझाइसकेको डाटाबाट देखिएको छ। यसरी निवेदनहरू चाहिँ हामीलाई प्राप्त भएका छन्। हामीले चाहिँ अब अहिले पनि मैले भने सचेतना अभिवृद्धिको कामहरू पनि हामीले गर्दै आएका छौँ र विशेष गरी अहिले अब जुन ठाउँमा चाहिँ रातको समयमा एकान्त स्थलमा चाहिँ जसरी पार्किङहरू गरेर छोडिएको बाइकहरू अलि अलि बढी हराएको पाइएको छ र जुन ठाउँमा चाहिँ प्रहरीले चाहिँ पार्किङ एरिया तोकिएको छ त्यो पार्किङ एरियामा चाहिँ नराखेर चाहिँ अन्यत्र स्थानमा पनि जुन ठाउँमा चाहिँ बाइकहरू राखेको छ त्यसले गर्दाखेरि पनि बाइकहरू हराएको छ। र विशेष गरी म चाहिँ सम्बन्धित सवारी धनीलाई चाहिँ के अनुरोध पनि गर्न चाहन्छु भने आफ्नो सवारी साधन चाहिँ सुरक्षित ठाउँमा पार्किङ गर्नु पर्यो। सुरक्षित ठाउँमा चाहिँ अब सुरक्षित तरिकाले चाहिँ सेफ्टी मेजरहरू पनि पालना गर्नु पर्यो, सुरक्षाका अन्य उपकरणहरू पनि युज गर्नु पर्यो। लामो समयसम्म चाहिँ कुनै ठाउँमा चाहिँ सवारी साधन चाहिँ पार्किङ गरेर छोड्नुपर्ने अवस्था, उहाँहरूलाई त्यस्तो किसिमको कुनै काम विशेषले व्यस्त भएर चाहिँ छोड्नुपर्ने अवस्थाहरू छ भने कम्तीमा नजिकको प्रहरीलाई या ट्राफिक प्रहरीलाई चाहिँ जानकारी गराइदिनु भयो भने हामीले त्यो ठाउँमा पनि मोनिटरिङ गर्ने, निगरानी पनि गर्न सक्छौँ र उहाँहरूको सवारी साधनलाई चाहिँ सुरक्षित राख्ने हामीले पनि प्रयास गर्छौँ। त्यस कारणले गर्दा नागरिक र प्रहरी बिचको चाहिँ सहकार्य समन्वय पनि जरुरी छ र हामीहरूलाई पनि विश्वास गर्न पनि जरुरी छ र हामीले सकारात्मक रूपमा गरेका प्रयासलाई चाहिँ नागरिक स्तरबाट रचनात्मक सकारात्मक सपोर्ट सुझाव पनि प्राप्त हुन जरुरी छ भन्ने मलाई लाग्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।